यो दुनियाँमा यस्तो बिरलै पाइन्छ यस्तो चरित्र। कस्तो किसिमको चिन्तन होला, कस्तो किसिमको सोच होला, कस्तो किसिमको स्वार्थ।
यसअघि नेकपा माओवादी केन्द्रका एक शीर्ष नेता भइसकेका टोपबहादुर रायमाझीले माओवादी अब सिद्धिन्छ भनेर भविष्यवाणी गरेका छन्।
तर माओवादी पार्टी शान्ति प्रक्रियामा आइसकेपछि द्वन्द्वकालमा जे भूमिका खेल्यो, यद्यपि त्यहाँ पनि अन्तर्विरोध थियो, शान्ति प्रक्रिया आइसकेपछि पहिलो चुनावमा पहिलो पार्टी, दोस्रो चुनावमा तेस्रो पार्टी, गएको चुनावमा नेकपा एमालेसित नमिलेको हुन्थ्यो भने कतिौँ पार्टी हुन्थ्यो। त्यो कसको कारणले हो?
नेकपा माओवादी केन्द्रका एक शीर्षस्थ नेता रहेर काम गरिसकेका टोपबहादुर रायमाझीले माओवादी केन्द्र छोडेर अहिले नेकपा एमालेमा पार्टी परिवर्तन गरिसकेका छन्। उनले माओवादी केन्द्र नेपालको संविधान, कानून र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चल्न नसकेको हुनाले सो पार्टीको कुनै भविष्य नभएको हुनाले त्यस पार्टीको पछि लाग्नुको कुनै अर्थ नभएको बताएका छन्। रिपोर्टर्स क्लब नेपाल काठमाडौँले आयोजना गरेको एक साक्षात्कार कार्यक्रममा उनले राजनीतिक दल सम्बन्धी ऐनमा 5 वर्षमा महाधिवेशन गर्नुपर्ने भए पनि माओवादी केन्द्रले महाधिवेशन गर्न नसकेको बताएका हुन्। आफैले बनाएको संविधानलाई माओवादीले नमानेर अराजकता सिर्जना गर्न खोजेको बताउँदै रायमाझीले संघीय संसद, प्रदेश संसद, पालिकाका जनप्रतिनिधि, जनताबाट प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिलाई अवैधानिक पार्टीले कारवाही गरेको जिकिर गरेका थिए। उनले देशमा राजनीतिक पार्टीहरूमा अराजकता, अस्वस्थ प्रतिस्पर्धा र द्वन्द्व चलेको भन्दै पार्टीहरूलाई सिस्टममा नल्याई समृद्धि आउन नसक्ने पनि बताएका थिए। त्यस्तै उनले अब माओवादी पार्टी सिद्धिने भन्दै त्यस्ता पार्टीको पछि लाग्नुको कुनै अर्थ नहुने बताएका थिए। यसअघि पनि माओवादी पार्टीले महाधिवेशनमा खल्तीबाट नाम निकालेर आफ्ना मान्छेलाई मात्र नेतृत्वमा ल्याउने काम गरेको पनि आरोप लगाएका थिए।
जुन पार्टीको नेता 33 वर्षसम्म कुनै विचार, कुनै विधि बिना, कुनै प्रक्रियामा नजाने, कुनै सिस्टममा नजाने स्वघोषित नेता भएर बसेको इतिहास पाउन गाह्रो छ। अझ शान्ति प्रक्रियामा आइसकेपछि पनि पार्टीलाई व्यभिचारी किसिमले, व्यक्तिवादी तरिकाले, निरङ्कुश तरिकाले जो सञ्चालन गरियो, त्यस कारणले पार्टी कमजोर हुँदै गयो। किन कमजोर भयो? त्यही कारणले कमजोर भयो। न विचारमा पनि ध्यान भएन, विधिमा पनि ध्यान भएन, कार्यशैलीमा पनि ठिक भएन, चिन्तनमा पनि ठिक भएन। त्यस कारणले पार्टी तुइँदै तुइँदै गएपछि कमजोर भयो। त्यसको जिम्मेवारी लिनुपर्छ पनि मूल नेतृत्वले। हामी त्यसको विपक्षमा यो ठिक छैन, बेठिक छ भनेर सङ्घर्ष गरिरहेका थियौँ। त्यति बेला हामीले असहमति राख्दै गएका थियौँ। त्यसै कारणले हामी पार्टी एकता गरेका थियौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले निर्माण गरेका थियौँ।
यसअघि टोपबहादुर रायमाझी लगायतको टोलीले निर्वाचन आयोगमा माओवादी पार्टीको दर्ता खारेज गर्नको लागि निवेदन समेत दिइसकेका छन्। प्रस्तुत छ टोपबहादुर रायमाझीले भनेका भनाइको केही सम्पादित अंशहरू।
उपचुनाव, उहाँहरूको विषय उपचुनाव हुँदाखेरि आफ्नो माओवादीको यदि उहाँ इमान्दार माओवादी हो भने, माओवादीप्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ भने, माओवादीको विचार राजनीति मान्नुहुन्छ भने उहाँले आफ्नो पार्टीबाट निर्वाचित राष्ट्रिय सभा सदस्यको उपचुनाव हुँदा उहाँहरूले चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो उम्मेदवार उठाउनुपर्छ भन्ने माओवादी होइन, हामीले उठायौँ, सम्बन्धित व्यक्तिलाई हामीले उठायौँ। हार्ने जित्ने एउटा विषय हो, हामीले आफ्नो मतको संरक्षण गर्यौँ। तर उहाँहरूले चाहिँ के छ भने आफ्नो उम्मेदवार नउठाइकन आफ्नो पक्षबाट उठेको चाहिँ सिटमा कलम र चाहिँ सूर्य, कलम र रुखमा भोट हाल्नु, पुरै ज्यान फालेर भोट हाल्नु। एउटा राजनीतिक नेता, इमान्दार नेताले जो पार्टीप्रति, जो विचारप्रति, जो विधिप्रति, जो आन्दोलनप्रति, जो विकासप्रति जिम्मेवार हुन्छ, त्यस्तो नेताले त्यहाँ त्यस्तो प्रकारको हरकत आफ्नो सिटमा रुख र चाहिँ कलमलाई भोट हाल्ने भन्ने कुरा त्यो चाहिँ हामीलाई ज्यादै गम्भीर लाग्यो। एक त्यो हाम्रो आफ्नै जनप्रतिनिधिप्रति कति पूर्वाग्रही हुनुहुनेछ भन्ने कुरा एक। दोस्रो कुरा, आफै एमालेको भोट सहकार्य गरेर एमालेको भोटले जित्ने, प्रचण्डजी लगायतका साथीहरू एमालेको भोटले जित्ने तपाईँ हामीलाई सबै थाहा छ। अनि पछि पार्टी एकता गर्ने, प्रधानमन्त्री बनाउने, पार्टी अध्यक्ष बनाउने, अनि पछि आफूलाई प्रधानमन्त्री नपाएको झोकमा अनि पछि प्रतिपक्ष दल आफ्नो प्रधानमन्त्रीलाई छोडेर प्रतिपक्षको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नको लागि मरिहत्ते गर्ने। यो दुनियाँमा यस्तो बिरलै पाइन्छ यस्तो चरित्र। कस्तो किसिमको चिन्तन होला, कस्तो किसिमको सोच होला, कस्तो किसिमको स्वार्थ, यसलाई के भनिन्छ? यस्तो किसिमको हरकत देखिसकेपछि त्यो पार्टी आफैमा पनि अवैधानिक छ, स्वेच्छाचारी छ, व्यक्तिवादी छ। आफ्नो लिस्ट बनाउने कोठामा बसेर आफ्ना हनुमानहरूको, त्यसपछि ल ताली पिट्नुहोस् भन्दा दुई चारजना अगाडि बढेर ताली पिट्नु, त्यसको हामीले असहमति जनाएका थियौँ, तर उहाँले ताली पिट्ने होइन। यस्तो किसिमको व्यक्तिवादी तरिका त छैन। ल मान्यौँ त्यो चाहिँ लोकतान्त्रिक विधि अनुसार त्यो महाधिवेशन भएन भने पनि मान्यो उहाँले। तर 2069 सालदेखि अहिले 68 सालसम्म 9 वर्ष भयो भने के हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले 9 वर्षसम्म महाधिवेशन नगर्न छुट दिन्छ? दिँदैन, त्यो सम्भव छैन। मैले यहाँबाट के जानकारी गराउन खोजेको भने मानव 2 वर्ष लौ ग्रेस मार्क पाउनु हो, उहाँहरूले चाहिँ शून्य समय पाउनु पार्टी एकताको अवधिभित्र एमाले र माओवादी केन्द्र पार्टी एकता त 2 वर्षले, त्यति हुँदा पनि 7 वर्ष हुन्छ। हाम्रो ऐनमा के छ, निर्वाचन आयोगको ऐनमा के छ भन्नुहुन्छ भने दल सम्बन्धी 5 वर्षमा महाधिवेशन गर्नुपर्ने। 5 वर्षमा महाधिवेशन नसक्यो भने निवेदन हालेर आग्रह विनय गर्यो भनेदेखि 6 महिनासम्म थप्ने, त्यो पनि निवेदन केही पनि छैन। त्यो 2 वर्ष ग्रेस मार्क पायो भने पनि 7 वर्ष भएको छैन। त्यसपछि 70 सालमा अर्को केन्द्रीय समिति, 71मा अर्को केन्द्रीय समिति, 72मा अर्को, 73, प्रत्येक वर्ष र महिना पछि चाहिँ केन्द्रीय समिति फेरबदल गर्ने त्यस्तो पाइन्छ। एउटा महाधिवेशन अर्को महाधिवेशनसम्म त्यसरी केन्द्रीय समिति थप्नु पाएन। एकपटक त 4000सम्म केन्द्रीय समिति, जो 4000 मात्रै हामीले मानेका छैनौँ। बाटामा, घाटामा, कोठामा, जङ्गलमा मलाई केन्द्रीय समिति किन नबनायो भनेर भन्यो भनेदेखि ल केन्द्रीय समितिमा टिको लगाइदिने, आफै टिको लगाउने, आफै हिँड्ने। कुनै मिटिङ बस्नु पर्ने, कुनै अधिवेशन गर्ने, महाधिवेशन गर्नु पर्ने केही मतलबै छैन। तपाईँलाई थाहा छैन 4000 मात्रै होइन, 6-8 7 हजार जति थिए। एउटा पत्रिकाले लेखेको थियो, कुन पत्रिकाले तपाईँलाई थाहा होला, माओवादी केन्द्रको केन्द्रीय समितिको सङ्ख्या पत्ता लगाउनलाई पुरस्कार दिइन्छ भन्ने। अब बाटा घाटा जहाँ जहाँ केन्द्रीय समिति बनायो, टिको लगाइयो, कतिलाई टिको लगाइयो, लाउनेलाई पनि थाहा छैन। खै त्यो 4-5 हजारको केन्द्रीय समितिको चाहिँ बनाएको चाहिँ लिस्ट चाहिँ निर्वाचन आयोगमा जानु पर्दैन, अपडेट हुनु कति सङ्ख्याको केन्द्रीय समिति छैन।
के टोपबहादुर रायमाझीले भनेको जस्तै अब माओवादी पार्टीको औचित्य समाप्त भएको हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।